दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाली कम्युनिस्ट पार्टी निर्वाचन प्रचारमा जेनजी सम्बोधनमै प्रतिबद्धताको चाङ, काङ्ग्रेसले छाडेको नेकपा एमालेको साथ, देउबा गगन कुमार थापाको रणनीति अब के? संसद पुनर्स्थापना ओलीको एजेन्डा, नेपाली काङ्ग्रेसले देखायो रातो झण्डा। फागुन 21 गतेको निर्वाचनमा होमियो नेपाली काङ्ग्रेस। बयानका लागि केपी शर्मा ओली र रमेश लेखकलाई बोलाउने तयारी, के कस्तो आहुलत आदेश, यसबारेमा विशेष अपडेट आजको समाचारमा। काठमाडौँमा नेकपा एमालेको शक्ति प्रदर्शनले कस्तो सन्देश दियो जनतालाई, यो पनि विषय महत्त्वपूर्ण रहेको छ। बाबुराम भट्टराई र जनार्दन शर्मा सन्तोष परियारले आज पार्टी एकता घोषणा गर्ने तयारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइराखेका छौँ भने अन्य विविध महत्त्वपूर्ण समाचार पनि रहेका छन्। त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीले निर्वाचनको प्रचार प्रसार सुरु गरेको छ। जेनजीसँग नेपाली कम्युनिस्ट पार्टी नामक ब्यानरमा पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमबाट चुनावी सक्रियता बढाइएको हो। चुनावका लागि युवाहरूलाई प्रोत्साहन र सहभागिताका लागि चालिएको यो कदम प्रभावकारी बन्ला। यो पेरिस डाँडामा नेपाली कम्युनिस्ट पार्टीले जेनजी युवाहरूलाई पार्टी प्रवेश गराइरहेको दृश्य हो। जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनका लागि नेपाली कम्युनिस्ट पार्टीले जेनजीसँग नजिक हुने कार्यक्रम नै अगाडि बढाएको छ। वाइसेलको अगुवाईमा आयोजना गरिएको कार्यक्रममा नेताहरूले जेनजी पुस्ताका युवा युवतीहरूलाई भाषण मात्रै सुनाएनन्, उनीहरूले आगामी निर्वाचनमा सहभागितामा ध्यान दिने प्रतिबद्धता समेत जनाएका छन्। प्रचण्डले युवाहरूलाई धेरैभन्दा धेरै सहभागिता गराइने भन्नुको अर्थ हो प्रतिनिधि सभाको निर्वाचनमा युवाको सहभागिता उल्लेख्य हुने, तर निर्वाचनमा उम्मेद्वार नबनाएसम्म विश्वास गर्ने वातावरण भने बन्ने निश्चित छैन। पार्टी एकतामा आएका नेताहरूले व्यवस्थापन समेत चुनौतीपूर्ण बन्ने स्थिति छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनालले पार्टी एकतामा आउनेहरूको व्यवस्थापनमा आफ्नो छुट्टै नाम आउने दावी गरिसकेका छन्। यसरी अन्य घटक र नेताहरूलाई समेत जिम्मेवारी दिनुपर्ने स्थिति छ भने 275 सिटको निर्वाचनमा चुनावी तालमेल गर्ने वा एक्लै जाने भन्ने निर्णयपछि टिकटको हानथाप हुने देखिएको छ। नेताहरूको संख्या धेरै, कार्यकर्ताको संख्या भए खोइ भन्दै प्रश्न उठाउन थालिएको बेला युवाहरूलाई निर्वाचनमा सहभागिता उल्लेख गराउन नसक्ने हो भने समेत परिणाम यही निस्किन नसक्ने खतरा देखिन्छ। सहरी मतदाताको मनोविज्ञान र उनीहरूलाई मतपत्रमा छाप लगाउने सम्मको स्थिति निर्माण गर्न समेत ठूलो प्रयास गर्नुपर्ने अवस्था छ, जसका कारण नेताहरूको व्यवस्थापन चुनौतीपूर्ण नै बन्ने गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले चुनावी अभियानको सुरुवात गरेको छ। पेरिस डाँडामा जेनजीसँग नेपाली कम्युनिस्ट पार्टी भन्दै कार्यक्रम नै आयोजना गरेर चुनावी अभियान सुरु गरेको हो। जेनजी आन्दोलनपछि चलिरहेका विभिन्न नामका जेनजी गतिविधि र उनीहरूको मनोभावनालाई समेट्न आयोजना गरिएको यो कार्यक्रमले निर्वाचनको पूर्व तयारी सुरु भएको प्रष्ट सङ्केत गरिराखेको छ। अन्तरिम सरकारले निर्वाचन गराउँछ वा गराउँदैन भन्ने अन्यलतामा रहेका प्रचण्डले निर्वाचन आयोगको सक्रियतालाई समेत केन्द्रमा राख्दै तयारी थालेको देखिन्छ। निर्वाचन आयोगमा दल दर्ताका लागि समेत अग्रसर बनेको नेपाली कम्युनिस्ट पार्टी सबै हिसाबले चुनावी तयारीमा होमिएको छ। उता नेकपा एमाले भने तत्काल निर्वाचनमा नजाने सङ्केत देखाएको छ। साथै तपाईँले नेपाली काङ्ग्रेसको आन्तरिक विवादले नयाँ मोड लिने स्थिति बन्दै गएको छ। काङ्ग्रेसमा संस्थापन इतर पक्षले पार्टी महाधिवेशनबारे निर्णायक धक्काको तयारी थालेपछि अब काङ्ग्रेसमा एकता कायम रहला प्रश्नहरू छरपष्ट उत्रिन थालेका छन्। संस्थापन पक्ष महाधिवेशन सार्ने अडानमा अनि काङ्ग्रेस महामन्त्री थापाले विशेष महाधिवेशनको विकल्प महामन्त्री गगन थापाले विशेष महाधिवेशनको विकल्प नभएको भन्दै गर्ने सुरुमा देखिएपछि काङ्ग्रेसको आन्तरिक राजनीति थप गिजुलिने देखिएको छ। तर प्रतिनिधि सभा निर्वाचनमा जाने विषयमा भने काङ्ग्रेस संस्थापन र इतर पक्षको दुवैको मत देखिएको छ। नेपाली काङ्ग्रेसभित्र एउटा संशय थियो, निर्वाचनमा होमिने वा संसद पुनर्स्थापनाको एजेन्डामा उभिने, तर नेपाली काङ्ग्रेसले निर्णय गर्यो निर्वाचनमा जाने। काङ्ग्रेसले निर्वाचनमा जाने निर्णय गरेपछि संसद पुनर्स्थापनाको पक्षमा उभिनेमा नेकपा एमाले एक्लो बनेको छ। एमाले अहिलेको अन्तरिम सरकारलाई संविधानले नचिन्नेदेखि अनेकौं आरोप लगाइरहेको छ। दोस्रो ठूलो दल नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा आवाज उठाइरहँदा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले भने प्रतिनिधि सभाको निर्वाचनमा जाने निर्णय गरेको छ। काङ्ग्रेसमा संसद पुनर्स्थापनाका लागि उभिने भन्दै हस्ताक्षर समेत सङ्कलन भएको स्थिति थियो। तर जेनजी आन्दोलनको स्पिरिट र जनताको मनोभावनालाई केन्द्रमा राखेर नेपाली काङ्ग्रेसले चुनावमा जाने निष्कर्ष निकालेको हो। नेपाली काङ्ग्रेसमा संसद पुनर्स्थापनाका लागि उभिने भन्दै हस्ताक्षर समेत सङ्कलन गरिएको थियो। काङ्ग्रेसमा परेको दबावपछि निर्वाचन नजाने निर्णयले सरकारलाई अब धेरै सहज हुने स्थिति बनेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले निरन्तर निर्वाचनको वकालत गरिरहनु र निर्वाचनको माहौल निर्माण गर्नुपर्नेमा नेपाली काङ्ग्रेसले समेत भूमिका खेल्नुपर्ने दबावका बीच नेपाली काङ्ग्रेसले निर्वाचनमा जाने निर्णयमा पुगेको बताइन्छ। तर काङ्ग्रेसले निर्वाचनमा जाने निर्णय एकमतले गरे पनि महाधिवेशनको अड्को भने फुकाउन सकेको छैन। नेपाली काङ्ग्रेसले नियमित महाधिवेशन वा विशेष महाधिवेशनमा विषय विवादलाई सुल्झाउन नसकेपछि महाधिवेशन निर्वाचन अघि नै हुनुपर्ने माग राख्दै आएका महामन्त्री गगन थापाले भने अब विशेष महाधिवेशनको विकल्प नभएको दावी गरेका छन्। नेपाली काङ्ग्रेसलाई एक ढिक्का राख्न भन्दै पार्टी सभापति शेरबहादुर देउवाले समेत पहल थालेका छन्। पार्टीका नेताहरूलाई बोलाएर छलफल गरिरहेका देउवाले महाधिवेशनको निर्णय सार्वभौम केन्द्रीय समितिले गर्ने भन्दै आए पनि उनले नियमित महाधिवेशन निर्वाचनपछि गर्नुपर्नेमा जोड दिइरहेको बताइन्छ। तर यता संस्थापन इतर पक्षले भने महाधिवेशनलाई निर्वाचन अघि गर्नुपर्ने बटम लाइनको रूपमा अगाडि सार्दै आइरहेको छ। काङ्ग्रेसमा महाधिवेशनको रस्साकस्सीमा चलिरहेको विवादले कतै पार्टी विभाजन त हुने होइन भन्ने केहीले चर्चा समेत गरिरहेका छन्। तर काङ्ग्रेसमा फुटसम्मकै अवस्था आउने कुनै सङ्केत छैन। असन्तुष्ट चरम भए पनि बहुमतको निर्णय स्वीकार गर्ने परिपाटी काङ्ग्रेसमा छ। यद्यपि शक्ति सङ्घर्ष उच्च चलिरहेको छ। अहिले काङ्ग्रेसमा महाधिवेशन निर्वाचन अघि सम्पन्न गर्दै निर्वाचनमा टिकट बाँड्ने रनको समेत देखिन्छ। यस्तोमा संस्थापन पक्षले महाधिवेशनलाई नियमित गर्ने र मिति निर्वाचनपछि तोक्ने भनिरहेको छ। तर यही विवाद बल्झिँदा काङ्ग्रेस विभाजनमा जाने त होइन भन्ने खतराबारे चर्चा भएको देखिन्छ। विशेष महाधिवेशन बोलाउन भन्दै हस्ताक्षर सङ्कलन गरी कार्यवाहक सभापतिलाई बुझाइसकिएको समेत बताइएको छ। तर पनि महाधिवेशनको मिति तोक्ने अपेक्षा गरिएको काङ्ग्रेस केन्द्रीय समिति बैठकले यस पटक महाधिवेशनबारे ठोस निर्णय भने गरेन। यस्तो अवस्थाका बीच विशेष महाधिवेशन मङ्सिर 27-28 गते हुने महामन्त्री थापाले बताएका छन्। महाधिवेशनको विषय लिएर काङ्ग्रेसभित्र यतिखेर बबन्डर मच्चिने देखिएको छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बयानका लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई बोलाउने तयारी भएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन जाँचबुझका लागि गठन भएको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पनि बयानमा बोलाउने अन्तिम तयारी भएको जनाएको छ। अहिलेसम्म समितिले आधाभन्दा बढी काम सकिसकेको जानकारी गराउँदै अब हुने बयानका आधारमा ओली र रमेश लेखकलाई बोलाइने जनाइएको छ। सरकारले जाँचबुझका लागि असोजको 5 गते पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको थियो। आयोगले अहिलेसम्म मुख्य सचिव एकनारायण अर्यालदेखि प्रहरीका डीआईजीसम्मका अधिकारीको बयान लिइसकेको छ। उच्च स्रोतले दिएको जानकारी अनुसार नेपाली सेनासँग पनि लिखित रूपमा जानकारी माग गरिएको छ। आयोगकै एक अधिकारी नेपाली सेनाको मुख्यालय पुगेर लिखित प्रश्नवाली छाडेको स्रोतले बताएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले पनि आइतबार बिहान नेपाली खबरसँगको संक्षिप्त कुराकानीमा अब तत्कालीन उपत्यका प्रमुख हालका आइजिपी, तत्कालीन प्रहरी महानिरीक्षक, तत्कालीन सचिव लगायतसँग बयान बाँकी रहेको बताएका छन्। त्यसपछि मात्रै ओली र रमेश लेखकका लागि प्रश्नावली तयार पारिनेछ। सम्भवतः एक साताभित्रै बयानको काम सक्ने आयोगले तयारी थालेको छ। हामीले त्यसबेला सुरक्षा निकायका प्रमुख गृह सचिव सहित उच्च अधिकारीसँग बयान लिन बाँकी छ। अध्यक्ष कार्कीले भने उनीहरूको बयानका आधारमा कसले आदेश दिएको भन्ने देखिएपछि बयान सुनेर प्रश्नावली बनाउनेछौँ अनि तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि बोलाउँछौँ। आयोगले जेनजी आन्दोलनका घाइते लगायतसँग पनि भेटेर कुराकानी गरेको बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसद पुनर्स्थापना ओलीको एजेन्डा, काङ्ग्रेसले देखायो रातो झण्डा। फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका बारेमा अनेक संशय टरिसकेका छन्। तर यही संशयका बेला शनिबार संयोगले एउटै समयमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रष्ट दुई लाइनमा उभिए। जेनजी आन्दोलनले नढल्दासम्म संयुक्त सरकारमा काङ्ग्रेस एमाले सँगै थिए। प्रधानमन्त्री केपी शर्मा ओली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई 10 महिनापछि सत्ता हस्तान्तरण गर्ने नियमित बाचा गर्दै आएका थिए। तर आन्दोलनले परिस्थिति फेरिएपछि पुराना र प्रतिस्पर्धी दल आफ्नो कित्तातिर लाग्ने देखिएका छन्। शनिबार दिउँसो 1:45 बजीतिर काङ्ग्रेस र नेकपा एमालेका दुई विपरीत राजनीतिक अडान आए। अर्थात् अब राजनीतिक हिसाबले दुवै दलले आआफ्नो मुद्दामा अडिग रहेको देखाएका छन्। सहयोगले यी लाइन लगभग 2 मिनटको अन्तरमा आएका हुन्। यस अघिसम्म प्रतिनिधि सभा विघटनलाई यी दुवै दलले असंवैधानिकको संज्ञा दिएका थिए। नेकपा एमाले पुनर्स्थापनाको लागि अदालत जानेदेखि अदालतलाई दबाब दिएर दबाब बढाउने परिस्थितिको लागि वातावरण बनाइसकेको थियो। सांसदको हस्ताक्षर गराउने विघटित संसदीय दलको बैठक राख्ने सम्मको काम नेकपा एमाले गर्यो। काङ्ग्रेसमा पनि केही निवर्तमान सांसदले हस्ताक्षर गरेका थिए। काङ्ग्रेस पनि आफ्नो मुद्दामा आउने ओलीको विश्वास थियो।